नेप्सेमा कारोबार गर्ने तरिका भनेको एउटा त टिएमएसबाट, जुन हामी धेरैजनालाई चाहिँ थाहा नै छ, सेकेन्डरी मार्केट भनेर पनि बुझ्छौँ। अनि अर्को तरिका भनेको ओटिसी मार्केटबाट, जसको बारेमा भिडियो हामीले बनाइसकेका छौँ, हेर्न चाहनेले माथि आई बटनमा क्लिक गर्न सक्नुहुन्छ। अब नयाँ तरिका जुन छिटै आउँदैछ नेप्सेको एसएमई प्लेटफर्मको बारेमा। सो यो के हो, कस्तो कम्पनीहरू यसमा हुन्छ, अनि आइपिओ भर्दाखेरि चाहिँ 500 कित्ता भर्नुपर्छ रे नि त, त्यो भनेको के हो, मेरो आफ्नो कुनै कम्पनी छ भने के के क्राइटेरिया पुरा गर्यो भने मेरो कम्पनी यो प्लेटफर्ममा लिस्ट हुन सक्छ र हामी इन्भेस्टर ट्रेडरहरूले पनि यो प्लेटफर्मबाट के एक्सपेक्ट गर्न सक्छौँ भनेर सम्पूर्ण जानकारी आजको भिडियोमा पाउनुहुनेछ। सो एकदमै लास्टसम्म चाहिँ हेर्नुहोला है त। सेबोनले जुन नेपाली स्टक मार्केटको नियामक निकाय हो, माघको 3 गतेदेखि लागू हुने गरेर साना तथा मझौला सङ्गठित संस्थाको धितोपत्र निष्कासन तथा कारोबार नियमावली 2081 जारी गरेको छ, जसबाट चाहिँ अब नेपालको स्टक मार्केटमा पनि एउटा सेपरेट प्लेटफर्मको डेभलपमेन्ट हुनेछ। यो सँगै अब नेपालमा पनि साना तथा मझौला अर्थात् small and medium size enterprises, जुन चाहिँ अलिकति नयाँ र नेप्सेमा लिस्टेड हुनलाई सबै क्राइटेरिया पुरा गर्न सक्दैनन्, त्यस्ता कम्पनीले पनि अब एसएमई सेगमेन्ट अन्तर्गत आइपिओ इस्यु गरेर नेप्सेको एसएमई प्लेटफर्मबाट कारोबार गर्न सक्नेछ। सुरुमा यो एसएमई भनेको के हो भनेर बुझौँ है। एसएमई भनेको चाहिँ नाम जस्तै अलि सानो आकारमा सञ्चालन भइरहेको कम्पनीहरू हुन्। एसएमईलाई विभिन्न देशमा नम्बर अफ इम्प्लोइज, एनुअल टर्नओभरको अमाउन्ट तथा फिक्स्ड एसेट्सको बेसिसमा डिफाइन गरिएको पाइन्छ भने नेपालमा भने औद्योगिक व्यवसाय ऐन 2076 ले चाहिँ क्यापिटलको बेसिसमा स्मल एन्ड मिडियम साइज एन्टरप्राइजलाई डिफाइन गरिएको छ, जसअनुसार 15 करोडसम्म फिक्स्ड क्यापिटल भएको एन्टरप्राइजेसलाई चाहिँ साना उद्योग भनिन्छ भने 15 करोडभन्दा बढीदेखि 50 करोडसम्म क्यापिटल भएकोलाई चाहिँ मझौला अथवा मिडियम साइज एन्टरप्राइज भनेर डिफाइन गरिएको छ। र यही अनुसार भर्खर सेबोनले जारी गरेको साना तथा मझौला सङ्गठित संस्थाको धितोपत्र निष्कासन तथा कारोबार नियमावलीमा पनि चुक्ता पुँजीको सीमा आइपिओ इस्युपछि बढीमा 25 करोडसम्म हुने भनेर तोकिएको छ। पेड अप क्यापिटल है चुक्ता पुँजी भनेको चाहिँ, अर्थात् अब चाहिँ यस्ता 25 करोडसम्म क्यापिटल भएका स्मल एन्ड मिडियम साइज कम्पनीहरूले चाहिँ एसएमई अन्तर्गत सेबोनबाट अप्रुभल लिएर आइपिओ इस्यु गर्न सक्छन् र आइपिओ आइसकेपछि सेकेन्डरी मार्केटमा कारोबार हुनको लागि चाहिँ छुट्टै इन्डेक्स र डेडिकेटेड प्लेटफर्म पनि हुने हुन्छ, जसलाई चाहिँ एसएमई प्लेटफर्म भनेर भनिन्छ। अब एसएमई इन्डेक्स भनेको के हो र यसको इन्टरनेसनल प्र्याक्टिसेस कस्तो हुने गरेको छ भनेर पनि बुझौँ है त। एसएमई इन्डेक्स भनेको चाहिँ एउटा स्पेसलाइज्ड इन्डेक्स हो, जसले चाहिँ स्टक एक्सचेन्जमा लिस्टेड भएका स्मल एन्ड मिडियम साइज एन्टरप्राइजेसहरूको पर्फर्मेन्सलाई ट्र्याक गर्ने गर्छ। इन्डेक्स भनेको के हो, कसरी क्यालकुलेट हुन्छ भनेर योभन्दा अगाडिको भिडियो हामीले बनाएका छौँ, त्यो पनि हेरेर आफ्नो कन्फ्युजन केही छ भने त्यहाँबाट क्लियर गर्न सक्नुहुन्छ। नेप्सेमा अब छिट्टै एसएमईको लागि भनेर स्टक एक्सचेन्जमा छुट्टै एउटा ट्रेडिङ प्लेटफर्म हुन्छ र त्यसमा एलिजिबल कम्पनीले आइपिओ इस्यु गरिसकेपछि लिस्टेड हुन्छन् र कारोबार गर्ने गर्छन्। हाम्रै छिमेक देशमा हेर्ने हो भने इन्डियामा चाहिँ नेसनल स्टक एक्सचेन्ज एनएससीमा चाहिँ एनएससी एसएमई इमर्ज भनेर राखिएको छ भने बिएससीमा चाहिँ बिएससी एसएमई भनेर एसएमईको लागि छुट्टै प्लेटफर्म र इन्डेक्स राखिएको छ। बङ्गलादेशमा ढाका स्टक एक्सचेन्जमा पनि डिएससी एसएमई भनेर राखिएको छ। त्यस्तै युरोपमा युरोनेक्स्ट ग्रोथ भनेर स्मल एन्ड मिड साइज कम्पनीजको लागि डेडिकेटेड प्लेटफर्म रहेको छ। यसरी धेरै देशको स्टक एक्सचेन्जमा साना र मिडियम साइज कम्पनीलाई चाहिँ क्यापिटलको एक्सेस होस्, इमर्जिङ कम्पनीहरूको भिजिबिलिटी होस् र त्यस्ता कम्पनीहरूको ग्रोथमा सपोर्ट होस् भनेर यस्तो छुट्टै सेगमेन्ट बनाएर एसएमई प्लेटफर्म सञ्चालन गरिएको हुन्छ र यो एकदमै नेसेसरी चिज नै हो हरेक देशको स्टक एक्सचेन्जमा। अब नेपालमा पनि लामो प्रतीक्षापछि यस्तो एसएमई प्लेटफर्म चाहिँ आउने गरेर प्रोसेस सुरु भएको छ र सेबोनले नेप्से र सिडिएसलाई चाहिँ यसको इम्प्लिमेन्टेसनको प्रोसेस अगाडि बढाउनको लागि भनिसकेको छ। अब भने नेप्से र सिडिएससीले पनि यही सेबोनको नियमावलीकै आधारमा चाहिँ थप आवश्यक व्यवस्था र सिस्टम डेभलप गरेपछि नेपालमा चाहिँ एसएमई प्लेटफर्म कसरी सञ्चालन हुन्छ, ट्रेडिङको सिस्टम कस्तो हुन्छ, कारोबारको सेटलमेन्ट कसरी हुन्छ, त्यो पनि बिस्तारै सबै डेभलप हुँदै नै जान्छ। अब कुरा गरौँ सेबोनले जारी गरेको नियमावली अनुसार कस्तो कम्पनीले चाहिँ एसएमई अन्तर्गत आइपिओ इस्यु गर्न सक्छन् भनेर। फर्स्टमा कम्पनीहरूले आफ्नो इस्युड क्यापिटलको 30% भन्दा कम र 49% भन्दा बढी नहुने गरेर धितोपत्रको इनिसियल पब्लिक अफरिङ अर्थात् आइपिओ जारी गर्नुपर्ने हुन्छ। कम्पनी चाहिँ पब्लिक कम्पनीको रूपमा एक आर्थिक वर्ष पुरा गरेर अपरेसनमा भएको हुनुपर्छ।
त्यस्तै कानुन अनुसार अडिट र साधारण सभा पनि सम्पन्न गरेको हुनु पर्यो। कम्पनी पब्लिक कम्पनीको रूपमा कारोबार गरिराख्दाखेरि कुनै नियामक निकाय अर्थात् रेगुलेटरी बडीबाट इजाजत, अनुमति या स्वीकृति लिनुपर्छ भने त्यो पनि लिइसकेको हुनुपर्छ। त्यस्तै सञ्चालक अर्थात् प्रमोटरले आफूले लिने कबुल गरेको सेयरको अमाउन्ट चाहिँ 100% चुक्ता भइसकेको हुनुपर्छ। त्यसपछि आइपिओको लागि सेबोनबाट लाइसेन्स प्राप्त कुनै इस्यु म्यानेजरसँग चाहिँ आइपिओको निष्कासन र बिक्रीको लागि चाहिँ अग्रिमेन्ट गर्नुपर्ने हुन्छ। यसको साथै सर्वसाधारणको लागि इस्यु गर्ने सम्पूर्ण धितोपत्रको चाहिँ अन्डरराइटिङ पनि गरिएको हुनुपर्छ। अर्थात् आइपिओ इस्यु गर्दाखेरि फुल्ली सब्सक्राइब नभएको केसमा चाहिँ एग्रिमेन्ट अनुसार अन्डरराइटरले नै आइपिओबाट बिक्री नभएको कित्ता चाहिँ म बाई गर्छु भन्ने पनि गरेको हुनुपर्छ। आइपिओ इस्यु गर्नु अगाडि एसएमई कम्पनीले चाहिँ क्रेडिट रेटिङ नगरेर पनि आइपिओ इस्यु गर्न सक्छन्, जुन चाहिँ अरू अहिले कम्पनीले चाहिँ आइपिओ इस्यु गर्दा कम्पलसरी गरेकै हुनुपर्ने हुन्छ। तर सेबोनले कम्पनीको क्रेडिट रेटिङ गर्नुपर्ने अवस्था देखिएमा चाहिँ एसएमई कम्पनीलाई पनि आइपिओ अप्रुभ गराउनु अगाडि क्रेडिट रेटिङ गरेर मात्र गर्न भनेर चाहिँ निर्देशन दिन सक्छ। यसरी एसएमईहरूको लागि आइपिओ इस्युएन्सको प्रोसिजर चाहिँ अलिकति सजिलो गरिदिएको छ, जसले गर्दा कम क्यापिटल भएका स्मल र मिडियम साइज कम्पनी जसको अपरेटिङ हिस्ट्री पनि धेरै लामो भइसकेको हुँदैन, त्यस्ता कम्पनीले पनि यो प्लेटफर्मबाट चाहिँ आइपिओ जारी गरेर क्यापिटल रेज गर्न चाहिँ एलिजिबल हुन जान्छन्। एसएमई कम्पनीहरूले जेनरली पब्लिकको लागि आइपिओ इस्यु गर्नु अगाडि आफूले इस्यु गर्न लागेको सेयरको चाहिँ 5% आफ्नो इस्यु एन्ड सेल्स म्यानेजरको काम गर्ने मर्चेन्ट ब्याङ्करले र 15% चाहिँ क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टरले बाई गरेको हुनुपर्ने हुन्छ। यो व्यवस्थाले चाहिँ स्मल एन्ड एमर्जिङ कम्पनीमा इन्स्टिट्युसनल इन्भेस्टरको पनि लगानी हुने अवस्था हुन्छ जेनरल पब्लिकको साथसाथै। प्लस यसको मर्चेन्ट ब्याङ्कर र क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टरले खरिद गरेको सेयरमा चाहिँ सेयर एलटमेन्ट पछि 3 वर्षको लक इन पिरियड पनि एप्लिकेबल हुन्छ, जसले गर्दा इन्स्टिट्युसनल इन्भेस्टर सर्ट टर्ममा नै सेयर कम्पनीबाट बेचेर चाहिँ बाहिरिने अवस्था पनि हुने देखिँदैन। त्यस्तै प्राइभेट इक्विटी, भेन्चर क्यापिटल तथा हेज फन्ड जस्ताहरूको पनि होल्ड गरेको सेयरमा चाहिँ लक इन पिरियड 1 वर्षसम्म मात्र हुने हुन्छ। यति सबै रिक्वायरमेन्ट पुरा भएपछि कम्पनीले सेबोनको अप्रुभल लिएर प्रोस्पेक्टस पब्लिस गर्ने, इन्भेस्टर्सको लागि आह्वान पत्र पब्लिस गर्ने काम गरेर धितोपत्र निष्कासन गर्न सक्छन्। आइपिओ इस्युको टाइम चाहिँ 4 दिनको नै हुन्छ र यो टाइममा चाहिँ फुल्ली सब्सक्राइब भएन भने अर्को 15 दिनसम्म चाहिँ आइपिओ खुला राख्न सकिन्छ। अब कुरा गरौँ यसरी एसएमईको आइपिओ इस्यु हुँदा हामी जेनरल पब्लिकले कति कित्ता एप्लाई गर्न मिल्छ त भनेर। हामी पब्लिकले एसएमईको आइपिओ एप्लाई गर्दा चाहिँ मिनिमममा पनि 500 कित्ताको चाहिँ एप्लिकेसन दिनुपर्ने हुन्छ। अहिले तपाईँले चाहिँ 10 कित्ताको र बुक बिल्डिङबाट आएको चाहिँ 50 कित्ताको एप्लाई गरेको जसरी नै एसएमईको आइपिओमा चाहिँ 500 कित्ताको चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ मिनिमम। यो एसएमई अन्तर्गत आउने कम्पनीको आइपिओमा मात्र हो है, अरू कम्पनीको केसमा चाहिँ अहिले जस्तो व्यवस्था छ त्यही अनुसार मिनिमममा 10 कित्ता नै एप्लाई गर्न मिल्छ। एक त एसएमई कम्पनीको क्यापिटल लो हुन्छ, जसले गर्दाखेरि पब्लिकलाई इस्यु हुने सेयरको नम्बर पनि कम नै भइहाल्यो। त्यसमा पनि 500 कित्ता एप्लाई गर्नुपर्ने व्यवस्था हुँदाखेरि यो आइपिओ पनि तपाईँलाई पर्नु भनेको सुपर लक्की हुनु जस्तै हो। यस्ता एसएमई कम्पनीहरूले प्रिमियम प्राइसमा पनि आइपिओ इस्यु गर्न सक्छन्, जसको लागि एउटा क्राइटेरिया सेट गरिएको छ। त्यो क्राइटेरिया मिट भयो भने चाहिँ प्रिमियममा पनि आइपिओ ल्याउन सक्छन्। यो त भयो कम्पनीको आइपिओ आउने कुरा। यो कम्पनीहरू पनि आइपिओ आइसकेपछि नेप्सेमा जसरी अहिले अरू कम्पनीहरू लिस्टेड हुन्छन् त्यसरी नै लिस्टेड हुने प्रक्रियामा जानुपर्ने हुन्छ र लिस्ट भइसकेपछि यो एसएमई प्लेटफर्म अन्तर्गत चाहिँ हामीले ट्रेडिङ गर्न मिल्छ। तर फरक चाहिँ के हुन्छ त भन्दाखेरि नेप्सेले यस्ता एसएमई कम्पनीहरू लिस्टेड भइसकेपछि यिनीहरूको पर्फर्मेन्स ट्र्याक गर्नको लागि छुट्टै एउटा इन्डेक्स र लिस्टेड भइसकेपछि सेकेन्डरी मार्केटमा कारोबार गर्नको लागि एउटा छुट्टै ट्रेडिङ प्रणालीको पनि डेभलप गर्नुपर्ने हुन्छ र इन्भेस्टर्सहरूले सेयर कारोबार अर्थात् लिस्टेड एसएमई कम्पनीको सेयर बाई सेल गर्नको लागि ब्रोकरले सञ्चालनमा ल्याएको अनलाइन कारोबार प्रविधिबाट नै अर्डर दिन मिल्छ। अहिलेको टिएमएसबाट अर्डर गरेको जसरी नै त्यो सिस्टममा पनि सेम प्रोसेस नै हुन्छ। अब यसको सबै सिस्टम चाहिँ कस्तो हुन्छ भनेर फुल्ली डेभलप भएपछि मात्र थाहा हुन्छ र त्यसको भिडियो पनि हामी लिएर आउने नै छौँ। यसको साथसाथै एसएमई कम्पनीको लिस्टिङ पछिको पहिलो कारोबारको मूल्य, डेली मूल्य परिवर्तन र सीमा र सर्किट ब्रेकरको सम्बन्ध पनि व्यवस्था नेप्सेले नै डेभलप गर्ने हुन्छ। त्यस्तै कारोबार राफसाफ अर्थात् सेटलमेन्टको जिम्मेवारी चाहिँ अहिले जस्तै सिडिएससीको नै हुने हुन्छ। नेपालको एसएमई प्लेटफर्ममा आइसकेपछि स्मल एन्ड मिडियम साइज कम्पनीहरूलाई के के फाइदा हुन्छ त भन्दा फर्स्टमा एसएमई प्लेटफर्मले त्यस्ता स्मल एन्ड मिडियम साइज कम्पनीको आइपिओको थ्रुबाट बिजनेस एक्सपान्सनको लागि क्यापिटल रेज गर्नलाई सजिलो बनाउँछ, जसले गर्दा कम्पनीलाई एक्सेस टु क्यापिटल हुने भइहाल्यो। त्यस्तै स्टक एक्सचेन्जको एसएमई प्लेटफर्ममा लिस्टेड भइसकेपछि मार्केटमा कम्पनीको भिजिबिलिटी पनि बढ्दै जान्छ र अर्को फाइदा भनेको एसएमई प्लेटफर्मको कम्पनीको अर्ली प्रमोटर र इन्भेस्टरलाई चाहिँ सजिलै लिक्विडिटीको अप्सन दिने भइहाल्यो। अब हामी इन्भेस्टर्सलाई चाहिँ के फाइदा हुन्छ त भन्दाखेरि मेन त इन्भेस्टमेन्टको अपर्च्युनिटी हुने भइहाल्यो। 500 कित्ता सेयर तपाईँलाई पर्न सक्ने चान्स छ भनेपछि त्यही अनुसारको तपाईँले ट्रेड गरेर कमाउन पनि सक्नुहुन्छ। यसको साथसाथै कम्पनी अलिकति नयाँ र अर्ली स्टेजमा हुने हुँदा एस्टाब्लिस्ड कम्पनीको भन्दा अलिकति हाई ग्रोथ पोटेन्सियल पनि हुने, जसले गर्दाखेरि हामी इन्भेस्टर्सले चाहिँ डिफ्रेन्ट सेक्टरबाट चाहिँ इमर्जिङ र राइजिङ स्टार्स खालको कम्पनीहरूमा इन्भेस्ट गर्ने अपर्च्युनिटी पनि पाउन सक्छौँ, जसको पोसिबिलिटी चाहिँ भोलिको दिनमा एउटा ठुलो कम्पनी बराबरको ग्रोथ दिन सक्ने खालको स्टक यहाँ पाइन सक्छ। यो त भयो फाइदाको कुरा, तर एसएमई प्लेटफर्ममा च्यालेन्जेस पनि जोडिएको हुन्छ, जस्तो कि एसएमई स्टकमा लोवर ट्रेडिङ भोल्युम हुन जान्छ, जसले गर्दाखेरि लिमिटेड लिक्विडिटी हुने चान्सेस छ मार्केटमा। त्यस्तै लिमिटेड पब्लिक फ्लोट हुने हुँदा हाई भोलाटिलिटी क्रिएट पनि हुन सक्छ। बाटो खुलेको छ, निर्देशन अगाडि बढेको छ, बनेर आइसकेपछि कसरी चलाउने, के कस्तो हुन्छ भनेर अरू डिटेलमा भिडियो त आइ नै हाल्छ। आशा छ आजको भिडियोमा यो एसएमई प्लेटफर्म के हो, कस्तो हो, कस्तो खालको कम्पनीहरू यसमा ट्रेड हुन सक्छन् र इन्भेस्टरलाई चाहिँ के फाइदा हुन्छ भन्ने खालको जानकारी चाहिँ यो भिडियोबाट पाउनुभयो होला। मन पर्यो भने सेयर गर्नुहोला। म भने तपाईँलाई अर्को यस्तै जानकारीमूलक भिडियो लिएर आउने नै छु। अन्टिल then take care, नमस्ते, bye bye and have a nice day.